अहिलेको प्रधानमन्त्रीको नाम पनि खबाट सुरु हुन्छ, मेरो नाम पनि खबाटै सुरु हुन्छ। प्रधानमन्त्रीको र मेरो राशि पनि एउटै हो, मकर राशि हो। यो मकर राशिहरू त्यति सजिला पनि हुन्नन्। फेरि मकर राशिहरूले अप्ठ्यारै पनि हुन्छन्। प्रधानमन्त्रीले भन्नुहुन्थ्यो यो केटो अलि अप्ठ्यारै छ, यसको आन्दोलन चाहिँ बडो ठिक छ, तर माग के हो भन्ने कुरा बुझिएन भनेर प्रधानमन्त्रीले भन्नुभएको रहेछ। मैले यहाँबाट भन्नुपर्छ, मैले बुझाउनुपर्छ, त्योभन्दा पहिले मैले प्रधानमन्त्रीलाई भन्नुपर्छ, यो मकर राशिलाई ग्रह लागेको छ, मकर राशिलाई राहु र केतु लागेको छ, शनि पनि लागेको छ फेरि मकर राशिलाई। मकर राशिको ग्रह राम्रो छैन, केपि ओली र खगेन्द्र सुनारको ग्रह राम्रो चलेको छैन। त्यसो भए ग्रह काट्नुपर्छ, 45 दिनसम्म भए पनि कम्तीमा पूजापाठ गर्नुपर्छ। त्यसैले फलामै लाएर मैले चाहिँ ग्रह काटिसकेको छु, मैले फलाम लगाइसकेँ। केपी ओलीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, घोडाको टापको औँठी बनाएर यो माझी औँलामा लाउनु होला, यो माझी औँलामा लाउनु होला, होइन भने दलितहरू माझी औँला देखाउन आउँछन्। यो कुरा पनि विचार गर्नु। बिहानै घाम उदाउनुभन्दा पहिल्यै पूजा गरेर लाउनु होला, घाम उदाइसकेपछि दलितहरू आइपुग्छन् भन्ने कुरा नबिर्सिनु होला। लाउनुहोस्, तपाईँको पनि ग्रह बिग्रिया छ, राहु अलिकता उग्र भएको छ, शनि त्यति ठाउँमा बसेका छैन, त्यसैले तपाईँको पनि त्यो ग्रह चाहिँ शान्त गर्नुपर्छ। अब मैले लगाएको नेल भोलि दलितले तपाईँलाई लगाइदिन पनि सक्छन्, किनकि यो नेल मैले मेरो साइजमा मात्र बनाएको होइन, यो नेल केपी ओलीको साइजको पनि हो भन्ने कुरा हामीले भन्नुपर्छ, यो कुरा बुझाउनुपर्छ हामीले यहाँबाट। दलितका मागका विषयमा म दोस्रो चरणमा तपाईँसँग छलफल गर्न सक्छु। 75 वर्षसम्म पढ्दा पनि एउटा दलित डिआइजी हुन्न, 75 वर्षसम्म पढ्दा पनि एउटा दलित सचिव हुन्न, 75 वर्षसम्म पढाउँदा पनि एउटा दलित न्यायाधीश हुन्न, एउटा दलित गभर्नर हुँदैन। त्यसो भए काङ्ग्रेसले के पढाएछ? काङ्ग्रेसका विद्वान बुद्धिजीवी भनेका समाजवाद पढेर लेखेर आएका नयाँ युवा भन्नेलाई यसरी नै टुनीखेलमा राखेर काङ्ग्रेसको के हो समाजवाद भनेर पढाउनको लागि दलितहरू काठमाडौँ आइसकेका छन् भन्ने कुराको सन्देश यहाँबाट एकचोटि दिनुपर्छ, यहाँबाट भन्नुपर्छ। काङ्ग्रेसको अगाडि एकचोटि जुरुक्क उठेर जय नेपाल दाई भन्दै गर्दा त्यहाँका प्रत्येक काङ्ग्रेसहरूले त्यहाँभित्र भन्नुपर्छ, इतिहासमा हाम्रो बलिदान कम थियो भने दलितहरू बलिदान गर्न तयार भएर आएका थिए, होइन भने हाम्रो बलिदान उत्तिकै थियो भने तिमीले सुक्खको घाँस ढुक्कले खाएर निदाउँदै गर्दा दलितहरू एउटा हातले आँसु पुछेर अर्को हातले घाँस निल्नुपर्ने अवस्था कहिलेसम्म हो भनेर काङ्ग्रेसलाई सोध्नुपर्छ कि पर्दैन? एकचोटि सबै दलितलाई सोध्नुपर्छ कि पर्दैन? एकचोटि प्रत्येक दलितले सोध्नुपर्छ। एमाले उठाउ भन्यो, एमाले छुटाउ भन्यो, सबै साथीहरू एमाले भित्र एकीकृत भए, गोलबद्ध भए, प्रत्येक साथीहरू एमाले भित्र भए। जनताको बहुदलीय जनवाद भनेको यही हो, मदन भण्डारीले देखाएको बाटो यही हो। मदन भण्डारीको क्रान्तिकारी रास्तामा हिँडेर त्यो राजमार्ग मदन भण्डारीको राजमार्गमा हिँड्दै गर्दा दलितहरूलाई न्याय र मुक्ति हुन्छ भन्यो। एमालेलाई लिएर हिँड्यो, एमालेको सबै आन्दोलनमा दलितहरू एकीकृत भए, दलितहरू एक ढिक्का भए। तर यसरी चाहिँ यो मदन भण्डारी राजमार्गमा हिँडेका दलितहरूलाई मदन भण्डारी हिँडेको बाटो यही हो भनेर त्रिशुलीमा लगेर कहिलेसम्म घोप्ट्याइरहन्छ त एमाले? यो कुरा सोध्नुपर्छ कि पर्दैन? प्रत्येक दलितले सोध्नुपर्छ कि पर्दैन? जनताको बहुदलीय जनवादको प्रतिपादक मदन भण्डारी हुन्, मदन भण्डारी राजमार्ग यही हो। ल कमरेडहरू, मदन भण्डारी गएको ठाउँ पनि यही हो भनेर फकाई फकाई लगेर त्रिशुलीमा चोपल्ने काम कहिलेसम्म गर्छ एमाले भनेर सोध्नुपर्छ कि पर्दैन? हामीले प्रत्येक दलितहरूले सोध्नुपर्छ। मैले अहिले यहाँ बसेर पनि भनेको त्यही हो, मैले अस्ति माइतीघर मण्डलामा बसेर पनि भनेको त्यही थिएँ।